कार्की आयोगको रिपोर्ट चाहिँ मा आधारमा रहेर 24 अर्को कमिसन, भोलि अब अर्को फेरि त्यसले दियो भने लौ यसलाई कसरी कारवाही गर्न फेरि अर्को कमिसन भनेपछि त त्यसलाई भन्छ आर्ट अफ डिसम्यानेजमेन्ट, डिसिजन एभोइडेन्स गरेको, एभोइड गरेको पनि गर्यो।
माथि अर्को छानबिन गर्ने, पन्छिरहने।
त्यहाँबाट अब यो शाही आयोग जस्तो अर्को एउटा के यो सम्पत्ति यो चाहिँ योभन्दा यदि साँच्चै देशलाई दीर्घकालीन रूपमा सुशासनकै पथमा लाने हो भने अहिलेकै अख्तियारलाई 46 सालदेखि छानबिन गर्न लाउनुहोस्। अख्तियारका अहिलेका मान्छेबाट तपाईँलाई विश्वास छैन भने उहाँहरूलाई बोलाएर राजीनामा दिन लगाउनुहोस्। अख्तियारलाई कानुनी रूपले यदि उसलाई चाहिँ उसको औजार पुगेको छैन भनेपछि त्यो के के बनाइदिने हो बनाइदिनुहोस्। साधन र स्रोतले त्यसलाई सम्पन्न बनाउनुहोस्, त्यसले गरिहाल्छ नि,
सक्छ। तर यो मत, यो अभिमत निराशामा गयो भने के हुन्छ?
अब त्यो त किनभने त ठुलो सम्भावना हुन्छ, ठुलो एक्सपेक्टेसन, जसरी माओवादीको ठुलो एक्सपेक्टेसन थियो नि आएको थियो। तर दुईवटा फरक छ। माओवादीहरू दुःख गरेर बन्दुक बोकेर आएको थिए, चन्दा उठाएर जनसरकार बनाएर आएका थिए। उनीहरूलाई हामीले चाहेपछि जे पनि गर्न सकिन्छ, चन्दा उठाउन सकिन्छ, पैसा भन्ने थियो।
त्यो थियो
त्यो स्रोतको कुरा उनीहरूलाई त्यति चिन्तै थिएन।
थिएन।
र यिनीहरू यहाँ यसमा चाहिँ अलिकति धेरै पढे लेखेका युवाहरू छन्, कमसेकम पनि विश्वविद्यालय भिजिट गरेका युवाहरू छन्, कमसेकम त्यो पढेको ज्ञान त उहाँहरूसँग छ होइन। त्यस कारण।